चितवनकी निशा परियार बोल्न सक्दिनन्। सानो उमेरमा बुबाले कान्छी आमा ल्याएपछि जन्म दिने आमाले पनि निशालाई छाडिन्। त्यसपछि अभिभावकविहीन बनेकी निशा 2068 सालमै आश्रममा आइपुगिन्। बोल्न नसक्ने र सुस्त मनस्थिति निशालाई लालन पालन र रेखदेख आश्रमले गरेको छ। त्यस्तै पोखराका सुरज थापा पनि आश्रममा बसेको 9 वर्ष भयो। खुट्टा राम्रोसँग नचल्ने सुरज पनि सुस्त मनस्थितिका हुन्। गुल्मीका कमल रजाली पनि 9 वर्षदेखि आश्रममा बस्दै आएका छन्। निशा, सुरज र कमल जस्ता अहिले आश्रममा 27 जना रहेका छन्। 2068 सालमा स्थापना भएको यो आश्रम मनकारी व्यक्तिहरू र विभिन्न सङ्घ संस्थाहरूको सहयोगले चलेको छ, तर अहिले कोरोना भाइरस र लकडाउनका कारण सहयोग रोकिएको छ।
अहिले र पहिलेमा भन्दा धेरै फरक परेको भइरहेको छ। पहिला पहिला चाहिँ अब धेरै सङ्घ संस्थाहरूले र व्यक्तिहरूले पनि आउनुहुन्थ्यो, अब जस्तै अब बर्थडेहरू पनि मनाउनुहुन्थ्यो, अब सबै आउनुहुन्थ्यो। तर अहिले चाहिँ अब त्योमा फाटफुट धेरै कम छ भनौँ न। तर अब जति अब गर्नुपर्ने संस्थाहरू आउनुपर्ने, अब व्यक्तिहरू आउनुपर्ने आउनु भएको छैन यो लकडाउनको कारणले। र अब नगरपालिकाले पनि अब त्यति भनौँ न त्यति गर्नुपर्ने चाहिँ खास सहयोग गर्नुभएको छैन।
लकडाउनको समयमा बुटवल उपमहानगरपालिकाले एकपटक मात्र बाँडेको राहत मुस्किलले 10 दिन पुग्यो। जन्मोत्सव, मृत्यु संस्कार र सामाजिक सङ्घ संस्थाको सहयोग रोकिएपछि आश्रमले 8 जनालाई आफन्तको घरमा बस्न पठाएको छ। गुल्मी, पाल्पा, अर्घाखाँची, दाङ, चितवन, पोखरा, रूपन्देही र नवलपरासीका सुस्त मनस्थिति, शारीरिक अपाङ्गता, दृष्टिविहीनहरू आश्रममा आश्रित रहेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।